साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। भ्रष्टाचार र व्यथिति विरुद्धको आन्दोलनका रूपमा जेनजीको नामबाट सुरु भएको एउटा क्रान्तिकारी गतिविधिले देश यतिखेर तहस नहस भएको छ। कति मानिसहरू मृत्युको मुखमा पुगे र उनीहरूका आफन्तका पीडा सुनि साध्य छैन अनि सयौं घाइते भए, घाइतेको आर्तनाद उस्तै छ। यसै बीचमा नेपालीहरूको महान पर्व विजयादशमी भित्रिसकेको छ। यो दशमीको खुसियाली खासै छाउन सकेको छैन, किनकि देश शोकमा छ। यस अवस्थामा परम्परागत हिसाबले, परम्परा धान्ने हिसाबले मात्र भए पनि दशैं मनाउनु पर्ने अवस्था छ। देश सुशासनको गतिमा अघि बढोस्, भ्रष्टाचार मुक्त बनोस्, यही शुभकामना विजयादशमीको हामी भन्न चाहन्छौँ र विजयादशमीले त्यस्ता व्यथिति, विकृति, विसङ्गतिहरूलाई पराजित गरून् र आम नेपालीहरूलाई खुसी प्रदान गर्न सकोस्। तपाईहरू सम्पूर्णमा पनि यहाँहरूको उन्नति प्रगतिको मङ्गलमय शुभकामना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा हामी प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भराकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो 45औं श्रृङ्खला हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। आज हामी अलिक बढी गजलका विषयमा चर्चा गर्नेछौँ। आजका अतिथि मोरङको उर्लाबारी निवासी हुनुहुन्छ। उहाँ गजल, कविता, गीत सबै विधामा कलम चलाउनुहुन्छ र विदेशमा रहँदा विशेष गरी उहाँको लेखन कार्य अघि बढेको हो। उहाँ पूर्वमा साहित्यको मुनाको रूपमा आफूलाई स्थापित गर्दै आफ्नो प्रभाव विस्तार गरिरहनु भएको छ। त्यस्ता सर्जक को हुनुहुन्छ त, हेरौँ उहाँको यो प्रोफाइल।
दुःख र संघर्षले मानिसलाई सृजनशील बनाउँछ भन्ने भनाई उहाँमा लागू हुन्छ। अर्थात् घरमा श्रीमान बिरामी परेपछि परिवारको आर्थिक व्यवस्थापनमा थपिएको जिम्मेवारीले रोजगारीका लागि इजरायल पुग्नु भएकी मुना बराल सिग्देललाई सृजनशील बनायो। मोरङको उर्लाबारी 7 की सिग्देल 2063 सालमा रोजगारीका लागि इजरायल गएर 12 वर्ष श्रम खर्चिनु मात्र भएन, घरदेशको चिन्तामा परदेशको भोगाईले उहाँ मुना आत्रेयका रूपमा स्थापित गजलकार बन्न सक्नुभयो। देवीप्रसाद बराल र हिमादेवी बरालको सन्तानका रूपमा भारतको असममा जन्मिनु भएकी उहाँ विशेष गरी गजल, कविता र मुक्त कवितामा कलम चलाउनुहुन्छ। उहाँ देश र विदेशमा समेत सम्मानित भएर सिर्जना यात्रामा आफूलाई ऊर्जाशील बनाइरहनु भएको छ। डियर कल्याण साहित्य प्रतिष्ठान सचिव, वैदिक दिव्यधाम नेपाल उर्लाबारी कोषाध्यक्ष तथा नेपाली साहित्य समाज उर्लाबारीमा आबद्ध रहेर सृजनशील र आध्यात्मिक गतिविधिमा सक्रिय हुनुहुन्छ। उहाँको पहिलो कृतिका रूपमा गजल संग्रह तृप्ति प्रकाशनको संघारमा छ।
यहाँहरूले थाहा पाइसक्नुभयो, आजका हाम्रा अतिथि साहित्यकार गजलकार मुना आत्रेय हुनुहुन्छ। मुनाजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार,
नमस्कार, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
अनि विजयादशमी लागिसक्यो, विजयादशमीको यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना।
मेरो तर्फबाट पनि यस कार्यक्रम हेरिरहने अनि मलाई यस कार्यक्रममा आज यो सौभाग्य प्राप्त गराउनु हुने यहाँ यो होल युनिटलाई, साथै देश विदेशमा रहनुभएका सम्पूर्ण दसैँ चाडपर्व रमाइलो गरी मान्नुहुने नेपाली सनातन धर्मावलम्बीहरू सबैमा शुभकामना व्यक्त गर्दछु।
आत्रेय, मुना आत्रेय हैन, गोत्रप्रतिको अलि बढी मोह,
हजुर, गोत्र नै सारेर हाम्रो चाहिँ एउटा परम्परागत हिन्दू संस्कारमा चाहिँ एउटा के रहेछ, छोरीलाई चाहिँ गोत्र नै सार्ने, क्रिया नै सार्ने भनेर त्यो सबै मारी मेटी अर्कालाई जिम्मा लागेको कारणले गर्दा मैले चाहिँ त्यो एकदम इम्पोर्टेन्ट नै रहेछ क्यारे यो गोत्र चाहिँ भनेर साहित्यिक नाममा गोत्र जोड राखेको छु।
गोत्र नहराओस् भनेर,
नहराओस् र म जस्तै आत्रेय गोत्र हुनेहरू सबैसँग पनि हेलमेल हुन सकौँ र मेरो आत्रेय गोत्र चाहिँ गोत्रको आधारले पनि धेरै साथीभाइहरू अथवा आफन्तहरूले पनि नजिकैबाट ए यो गोत्र रहेछ है हाम्रो भनेर त्यो एउटा के गोत्र हो पनि होस् र त्यो गोत्र चाहिँ के हो भनेर कतिलाई थाहा नै नहुने रहेछ, त्यो पनि थाहा होस् भन्नको लागि पनि मैले चाहिँ गोत्र राखेको छु।
आफन्तपनको एउटा ठिक छ। तपाईँको यतिखेरको सृजनशील हालखबर चाहिँ के छ?
सृजनशील भन्दा पनि अब समय समयमा समय पाउँदा अथवा त्यो खालको एउटा लेख्नै पर्ने वस्तु स्थिति भेट्दा परिस्थितिमा लेखि नै रहेको छु। देशको अवस्था, राजनीतिक अवस्थादेखि लिएर सामाजिक परिवेशमा केही देखिएका कुराहरू लेखिरहन्छु। घरमा म लेख्ने नै गर्छु।
सङ्ग्रह तयारी पनि हुँदै होला।
सङ्ग्रह तयारी धेरै अगाडिदेखि धेरै सर्जक साथीहरू अथवा साहित्यिक कलम चलाउने विधाका धेरै अग्रज व्यक्तित्वहरूले पनि सोधिरहने सवाल हो यो। साहित्यमा कलम चाहिँ चलिरहने अनि प्रोग्रामहरू पनि भइरहने अनि एउटा पनि किताब चाहिँ छैन अनि कहिले छाप्ने भन्नुहुन्थ्यो। बिस्तारै तयार गर्दै थिएँ, अब लगभग लगभग अन्तिम तयारीमा पुगेको छ।
के को सङ्ग्रह आउँदैछ अब?
एउटा गजल सङ्ग्रह निकालौँ भन्ने सोच आयो मनमा, अनि गजलको लागि अलिकति तयारी गरिराखेको छु।
ए,
अहिले चाहिँ अन्तिम अन्तिम तयारीमा पुग्दैछ।
अन्तिम तयारीमा पुग्यो? ए, के नामको सङ्ग्रह आउँदैछ?
मैले गजल सङ्ग्रह तृप्ति नाम राखेर नरन गरेकै छैन र पनि नाम चाहिँ मेरो तृप्ति नाम राखेको छु गजलको।
तृप्ति। कस्तो छ तृप्ति? तृप्ति प्राप्त भयो?
तृप्तिको बारेमा म अलिकति चाहिँ बताउन चाहन्छु। अरू चाहिँ तृप्ति हेरेर नै तृप्तिको बारेमा थाहा होस् सर्जकहरूलाई, किताब पढेर नै गजल पढेर नै भन्ने लाग्छ। तृप्ति चाहिँ कस्तो भइदियो भने मनमा चाहिँ अनेक पीडाहरू बोकेर परदेशिँदै गरेको क्रममा चाहिँ त्यो घर छोड्दाखेरिको एउटा मन भुलाउने बहाना चाहिँ त्यो एउटा साहित्यमा भेटेको र मैले जति बेला चाहिँ मेरा पीडाहरू शेर गजलका शेरहरू मार्फत लेखेँ त्यो चाहिँ एक खालको मनमा सन्तुष्ट अथवा मलाई त्यो लेखेकै आधारले पनि म धेरै समय व्यतीत गर्न सक्थेँ। त्यो कलम चलाएको भएर मैले चाहिँ मेरो गजल सङ्ग्रहको नाम तृप्ति राख्न जुरेको छ।
त्यसरी जुर्यो। यो बसाइमा तपाईँको पहिलो सृजना त्यही प्रकाशोन्मुख तृप्ति गजल सङ्ग्रहमा समेटिएको गजलै सुनौ।
यो तृप्ति गजल सङ्ग्रहमै समाहित गजल हो। अनेक अनेक देख्न पाइन्छ आँखाले पनि, अनेक अनेक देख्न पाइन्छ आँखाले पनि, पागल बनायो मान्छे मान्छेकै मायाले पनि। अनेक अनेक देख्न पाइन्छ आँखाले पनि, पागल बनायो मान्छे मान्छेकै मायाले पनि। मुटु फेरौला किडनी फेरौला केही छैन फेर, मुटु फेरौला किडनी फेरौला केही छैन फेर, मान्छेले मृत्यु फेर्न सक्दैन पैसाले पनि, मान्छेले मृत्यु फेर्न सक्दैन पैसाले पनि। अनेक अनेक देख्न पाइन्छ आँखाले पनि। अचेल टुहुरो शब्दले मन रुहाउँछ मेरो, अचेल टुहुरो शब्दले मन रुहाउँछ मेरो, छोडेर गएपछि बुवाले पनि आमाले पनि। अनेक अनेक देख्न पाइन्छ आँखाले पनि, पागल बनायो मान्छे मान्छेकै मायाले पनि। हजुरबुबाको सम्पत्ति पनि झगडाको बिउ रहेछ, हजुरबुबाको सम्पत्ति पनि झगडाको बिउ रहेछ, हामीलाई यस्तै देखाए काकाले पनि मामाले पनि। अनेक अनेक देख्न पाइन्छ आँखाले पनि, पागल बनायो मान्छे मान्छेकै मायाले पनि। म अन्तिम शेरमा छु। आफ्नो दुःख लुकाई राख्न उचित ठाने मैले, आफ्नो दुःख लुकाई राख्न उचित ठाने मैले, सहयोग माग्दा सुझाव दिए आफ्नाले पनि। धन्यवाद।
आफन्तहरू आफ्नाहरू होइन, यो परिवेश यस्तै छ।
हजुर,
यो सङ्ग्रहमा कतिवटा गजल समेटिया छन्?
मैले जम्मा जम्मी 71वटा गजल समेट्ने तयारीमा छु।
ए, कहिलेसम्म आउँछ होला प्रकाशन भएर?
प्रकाशनमा आउन अलिकति समय लाग्ला। अब यो चाडबाड अनि देशको यस्तो विषम परिस्थिति हुँदाहुँदै चाहिँ गजल सङ्ग्रह बाहिर ननिकालौँ कि भन्ने छ।
ए, हो हो
अलिकति अवस्था अलिक सुध्रिँदै गएपछि देशको माहौल मनस्थिति अलिकति मानिसहरूको अहिले छ नि त, हामीलाई देख्दै पीडा पनि भइरहेको बेला चाहिँ यसलाई अलिकति प्रकाशनमा नल्याउँ कि अलिक पछाडि नै हुन्छ कि जस्तो लागेछ।
हो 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 हो, त्यो ठिकै हो।
हजुर,
कहिलेदेखि लेख्न थाल्नुभयो?
लेख्न नै थालेँ मैले यो बेला भन्ने चाहिँ एकछिन मलाई लाग्दैन। त्यो बेला चाहिँ के थियो हाम्रो, म चाहिँ अलिकति परदेशलाई पनि जोड्न चाहन्छु। परदेश जानुभन्दा अगाडिको कुरालाई पनि अलिकति जोड्न चाहेँ। त्यो एउटा चाहिँ ब्लास्ट पत्रिका धरानबाट निस्किन्थ्यो 62-63तिर।
ए,
62-63तिर मैले त्यो ब्लास्टमा हेर्दाखेरि कसै कसैले के के लेखिराख्नु भएको सायरी भनेर आउने, त्यति बेला चाहिँ गजल मुक्तक भनेर चाहिँ आएको देख्दिनँ थिएँ मैले होइन। अनि केही कोटेसन भनेर आउने कहिले, अनि के रहेछ त यो भनेर पढ्दै जाँदाखेरि एकदमै मन लाग्ने लेख्न, अनि त्यो हेरेर देखेर त्यहीँबाट सिकेर एक दुईवटा पहिले पनि लेखेँ केही कुराहरू। त्यो चाहिँ इन्टरनेटको माध्यम पनि थिएन र छपाउन मिल्ने खालको या म लेख्दिनँ थिएँ या मेरो दिमागले भ्याएन, त्यो त्यति बेलाका मेरा सिर्जनाहरू चाहिँ त्यतिकै रहे, एक दुईवटा ब्लास्टमा छापे पनि। पछि म 2063 सालतिर म परदेशिएँ। त्यति बेला चाहिँ मैले एउटा एक्लोपनको साथी चाहिँ साहित्य नै रोजेँ मैले, साहित्य नै रोजेँ र त्यति बेलादेखि चाहिँ निरन्तर लेखिराखेको छु।
बनाउनु भयो। 63मा परदेशी भयो।
हजुर,
त्यस्तो बाध्यतै थियो कि अब व्यवहारिक कुरा त आफ्ना समस्याहरू हुन्छन्, विदेशै जानुपर्ने?
बाध्यता थियो, रहरले होइन, परदेशिन बाध्यताले हो भन्छन्। अनि त्यहाँ पुगेर कतिपय चाहिँ रहरले विदेशिनु भएको पनि देखेँ मैले होइन।
ए
नेपाली रहरले विदेशिँदैन भन्दै गर्दा पनि केही थोरै पर्सेन्ट चाहिँ रहरले पनि कस्तो होला त त्यहाँको माहौल केही बुझ्नकै लागि भए पनि अथवा त्यहाँको परिवेश कस्तो होला भनेर जान्नकै लागि भए पनि आफ्नो देशभन्दा बाहिरको त्यो एउटा अर्कै खालको समाज, अर्कै खालको धर्म संस्कृति के होला भनेर बुझ्नका लागि पनि परदेशिनु भएको पनि बुझेँ मैले। तर मेरो बाध्यता थियो, म अलिकति घराइसी पारिवारिक कुराले गर्दा नै परदेशिनु परेको थियो।
ए कुन देश जानुभयो?
म इजरायल
इजरायल जानुभयो। कति वर्ष बस्नुभयो?
12 वर्ष बसेँ।
12 वर्ष बस्नुभयो।
हजुर,
12 वर्षमा गजलहरू कविताहरू धेरै त्यहाँ लेखिए।
गजल लेखियो। सुरु सुरुको दिनहरूमा चाहिँ गजल लेख्न नै भनेर चाहिँ बसिएन, मनका पीडाहरू पोख्न बसियो। अनि एक्लै चाहिँ त्यो एकदमै आफूले नसिकेको नपढेको भाषा भएको ठाउँ होइन, अनि त्यहाँका मान्छेहरूको बोली नै नबुझिने खालको परिस्थितिमा चाहिँ के गर्ने त भन्दा कलम नै चलाउनेतिर गइयो र मनका पीडाहरू चाहिँ भावनामा पोख्न, कविता जस्तो भनेर लेखिँदो रहेछ क्या र त्यति बेला भावनामा पोखिन्थ्यो। पछि आएर चाहिँ साहित्यिक माहौलहरू बन्यो, त्यहाँ धेरै अब त्यस्तै एउटै खाले परिस्थितिका मान्छेहरू सँग अब सामाजिक सञ्जाल बन्यो। त्यस पछाडि फेसबुकबाट धेरै साहित्यकारहरूसँग हेलमेल भयो होइन। त्यस पछाडि चाहिँ मैले गजल लेख्न सुरु गरेँ, मुक्तक पनि लेख्न सुरु गरेँ त्यति बेलै मैले।
ए पीडालाई पनि मान्छेलाई सृजनशील बनाउँछ है।
मेरो हकमा चाहिँ बनायो मलाई चाहिँ।
बनायो।
साहित्य यति धेरै मेरो जीवनमा चाहिँ एकदम अपरिहार्य जस्तो भयो होइन। आजसम्म पनि त्यो समयलाई अहिले सम्झिँदा म के गर्थेँ होला त, अहिलेको यो एक खालको रोग डिप्रेसनमै जान्थेँ होला नि त। म मेरा कुराहरू पोख्न पाउने त कोही पनि थिएन, अनि मेरो भाषा बुझिदिने पनि कोही थिएन, अनि एउटा खालीपन्ना त थियो मेरो साथी।
थिएन।
त्यो भएर पनि मेरो लागि चाहिँ साहित्य एकदमै जीवनको एकदम अमूल्य समय पनि मैले त्यो साहित्यमा बिताएको छु।
त्यहाँ जागिरै खानु पर्यो,
जागिरै खानु पर्यो, व्यापार व्यवसायको लागि थिएन मेरो चाहिँ।
व्यापार व्यवसाय अरू थप थिएन।
त्यहाँको सरकारले जागिरकै लागि भनेरै भिसा लिएको हो मैले, र मैले जागिरै गरेको हो त्यहाँ चाहिँ।
उताको सङ्घर्ष सम्झिँदा अहिले कस्तो लाग्छ?
सङ्घर्ष बहुत कठिन, पारिवारिक माहौलबाट चटक्कै बालबच्चाहरू छोडेर होइन, दुधे बच्चाहरू, दुई दुईवटा बच्चा, मेरा दुईवटा बच्चा मसिना थिए, 2-3 वर्षका, 2, 4-5 वर्षका बच्चा छोडेर त्यो माहौलमा त्यति बेला अहिले जस्तो सुविधा इन्टरनेटको थिएन, भन्ने बित्तिकै कल म्यासेज गर्न पाइँदैन थियो र घर यता घरतिरको पनि परिस्थिति अवस्था सबै अलिकति कठिनै अवस्था थियो त्यो बेला चाहिँ होइन।
थिएन।
तर एटलिस्ट हामी नेपालीलाई चाहिँ मलाई लाग्छ, म जहाँ मैले कर्मभूमि बनाएँ, धेरै परिवार, धेरै जन, धेरै पीडित मान्छेहरूलाई चाहिँ व्यवहारबाट अलिकति भाँसिएर गएका, दुःख पीडित भएका महिलाहरू, गृहिणीहरूलाई चाहिँ उकास्ने नै काम गरेको हो। जति जति जुन खालको पीडा भोगे पनि त्यो पीडा आखिरी नेपालमै बसेर पनि भोगिन्थ्यो होला, र त्यहाँ बसेर पनि भोग्दै गर्दा चाहिँ अलिकति पारिवारिक अवस्था चाहिँ उकासेकै हो भन्छु म चाहिँ।
त्यहाँको त्यो सङ्घर्षले खास जीवनमा के दियो?
स्वावलम्बी बनायो, आत्मसम्मानका साथ बाँच्नलाई आफ्नो खुट्टामा दह्रो गरेर उभिन सिकायो र घर देश दुखिराख्दाखेरि पनि देशलाई माया कसरी गर्नुपर्छ भन्ने एकदम महत्त्वपूर्ण कुरा सिकायो मलाई मेरो हकमा।
घर देश दुखिरहन्थ्यो।
अब धेरै मान्छे हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, अब कसले कसरी लियो परदेशको बसाइ, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो भोगाइ होला। मलाई चाहिँ देशको माया के रहेछ भन्ने कुरा पनि त्यो ठाउँमा पुगिसकेपछि होइन, त्यहाँका जनताले, त्यहाँको सरकारले, त्यहाँको त्यो एउटा लाइफ जिउने स्टाइल तरिकाले पनि देशको माया पनि सिकायो। हामी यहीँ रहँदाखेरि गर्ने मायामा धेरै फरक पाएँ मैले। र आफूलाई स्वावलम्बी, स्वाभिमान, अलिकति म मजबुत हुनका लागि म अर्काको खुट्टामा चाहिँ उभिन पर्ने रहेन रहेछ, उभिँदाखेरि चाहिँ लडिने रहेछ, आफ्नो खुट्टामा उभिनु पर्ने रहेछ। त्यति चाहिँ सिकियो, मैले सिकेको कुरा चाहिँ।
त्यो सिकियो। यो बसाइमा दोस्रो सृजना रचना परदेशमा बस्दाखेरिको घरदेश सम्झिएर लेखेको कुनै सृजना सुनाउन।
डुब्नुपर्ने घामले क्षितिजमा जुनको लागि, डुब्नुपर्ने घामले क्षितिजमा जुनको लागि, आँसु लुकाई हाँसिदिएँ मैले उनको लागि।
आहा।
डुब्नुपर्ने घामले क्षितिजमा जुनको लागि, आँसु लुकाई हाँसिदिएँ मैले उनको लागि। थाहै हुन्न जीवन चक्र कहाँ पुगी टुङ्गिने हो, थाहै हुन्न जीवन चक्र कहाँ पुगी टुङ्गिने हो, काटिनु पर्यो बाँसले बाँसुरी र धुनको लागि।
आहा।
मेरो कहाँ रहर थियो परदेशिन घरै छोडी, मेरो कहाँ रहर थियो परदेशिन घरै छोडी, के के भनौँ बाध्यता देशै छोडे नुनको लागि, के के भनौँ बाध्यता देशै छोडे नुनको लागि, डुब्नु पर्ने घामले क्षितिजमा जुनको लागि, आँसु लुकाई हाँसिदिएँ मैले उनको लागि।
आहा।
कहिले काहीँ लाग्छ पीडा, पीडा जति बगाइदिउँ, कहिले काहीँ लाग्छ यो पीडा, पीडा जति बगाइदिउँ, हिम्मत बटुले एकान्तमा एक्लै रुनका लागि, हिम्मत बटुले एकान्तमा एक्लै रुनका लागि, डुब्नु पर्ने घामले क्षितिजमा जुनको लागि, आँसु लुकाई हाँसिदिएँ मैले उनका लागि। अन्तिम शेरमा छु। असाध्यै प्रेम गरौँ लाग्छ दुश्मनलाई पनि, असाध्यै प्रेम गरौँ लाग्छ दुश्मनलाई पनि, सधैँ बैगुन सोच्ने बैगुनीलाई गुणका लागि।
आहा।
धन्यवाद।
यो गजलै बढी लेख्ने रुचि बढ्यो है?
गजल लेख्ने रुचि बढ्दै गर्ने कारण पनि आयो। एउटा कस्तो भयो भने मेरो साहित्यिक माहौल चाहिँ गजल लेख्ने साथीहरूसँग सङ्गत भयो।
ए।
अनि मलाई उहाँहरूले सिकाउनु पनि त्यही गजल लेख्न सिकाउनु भयो सुरुमा। गजल चाहिँ यसरी लेखिन्छ अथवा यसका साधारण नियमहरू पालना गर्ने नियमहरू सिकाउनु भयो। अनि ए त्यसरी लेख्दाखेरि पनि आफ्नो मनका कुरा त लेख्न पाइँदो रहेछ होइन, पीडाहरू त पोख्न पाइँदो रहेछ शेर मार्फत भनेर मलाई सजिलो विधा पनि र मेरा कुराहरू दुइटै शेरमा पनि भरिपूर्ण पोख्न पाउने विधा मैले चाहिँ अपनाएँ यसलाई होइन।
आहा। आहा। हो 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 हो। आहा।
त्यसो गर्दा म गजलमा चाहिँ धेरै नै कलम चलाएँ, तर मुक्तकहरू पनि असाध्यै धेरै मुक्तकहरू लेखेँ होइन, कविताहरू पनि लेख्छु, लेखिरहन्छु लेख्नका लागि चाहिँ, तर विशेष चाहिँ प्रोग्रामहरूमा पनि र मलाई लेख्न मन लाग्ने चाहिँ गजल नै हो।
ए। गजल रेकर्ड पनि भएका छन् गजल?
हजुर, गजल मैले त्यसरी पर्सनल्ली रेकर्ड चाहिँ गरेको छैन, दुई तिनवटा रेकर्डको लागि चाहिँ दिइसकेको छु, दिएको छु। अब त्यो बिस्तारै काम गर्नुपर्छ होला त्यसमा।
इजरायल बस्दाखेरि त्यहाँको साहित्यिक माहौल, त्यहाँको गतिविधि कस्तो थियो? तपाईँ कसरी समय निकालेर त्यस्ता कार्यक्रमहरूमा जानुहुन्थ्यो?
साहित्यिक माहौल चाहिँ एकदमै राम्रो। यहाँ नेपालमा अहिले जुन घर परिवार सबै धानेर यहाँको परिस्थिति अवस्था सबै एकातिर मिलाएर थन्क्याएर कार्यक्रममा जान्छु है म भनेर जान मन लागेको ठाउँमा पनि कहिलेकाहीँ पुग्न सकिन्न। परदेशको बसाइमा चाहिँ साहित्यिक माहौल राम्रो चाहिँ कसरी भयो भने बरु 3 महिनाको छुट्टी एक दिन लिन्छु म, त्यो साहित्यिक कार्यक्रमकै लागि लिन्छु र म त्यो साहित्यिक कार्यक्रममा जसरी भने उपस्थित हुन्छु भनेर हामीले चाहिँ एउटा साहित्यिक माहौलै त्यो विश्व नेपाली साहित्य महासङ्घको इजरायल शाखामा काम गरेँ मैले त्यतिखेर।
ए ए
अनि साहित्यिक चौतारी नेपालको पनि मैले इजरायल शाखामा काम गरेँ। काम गर्दै गर्दाखेरि हामीले धेरै कामहरू गऱ्यौँ, किताबहरू धेरै छपायौँ संयुक्त रूपमा।
ए
अनि ती किताबहरूका बारेमा चर्चा परिचर्चा भनेर अनलाइनमा कार्यक्रमहरू पनि धेरै गर्थ्यौँ। अथवा छुट्टी नहुँदाखेरि, छुट्टी हुँदाखेरि जस्तै भानु जयन्तीहरू मनाउने क्रममा केही साहित्यिक प्रोग्रामै राखौँ भनेर साहित्यकै प्रोग्रामहरू राख्दाखेरि पनि हामीले उपेन्द्र सुब्बा, कवि उपेन्द्र सुब्बाजीलाई पनि हामीले निमन्त्रणा गऱ्यौँ।
ए
अनि त्यस्तो त्यस्तो दिनहरूमा चाहिँ विशेष छुट्टी लिएर एउटा राम्रो माहौल तयार हुन्थ्यो, किनकि त्यो छुट्टीको अवधिभरि चाहिँ केही नबित्ने, आफ्नो जागिरबाट छुट्टी पाएको समय चाहिँ हामी साहित्यमा नै सदुपयोग गऱ्यौँ। त्यो भएर सजिलो थियो मलाई चाहिँ, उता राम्रो पनि लाग्थ्यो, समय पनि बित्ने अनि आफ्नै पीडाहरू पोखिएका कुराहरू गन्थन मन्थन गर्न पाइने। साहित्य विधा एकदमै मनपर्ने त्यति बेला चाहिँ। त्यो
त्यो बेला त्यो संस्थाको अगुवाहरू, तपाईँका समकालीनहरू त्यो जुन अभियानमा हुनुहुन्थ्यो उहाँहरूको नाम सम्झ्यौँ न, नाम लिउँ न।
एकदमै सम्झिन चाहन्छु। इजरायल शाखामा विश्व नेपाली साहित्य महासङ्घ त्यति बेला म जति बेला आबद्ध भएँ त्यति बेला मेरो एकदमै आमा जत्तिकै माया गर्ने मेरो एकजना दिदी हुनुहुन्थ्यो, सावित्रा लुइटेल घिमिरे।
ए
उहाँ अहिले रहनु भएन, उहाँको चाहिँ ब्रेन ह्यामरेज भयो। उहाँले नै मलाई साहित्यतिर तान्नु भएको पनि हो। र त्यति बेला केन्द्रमा चाहिँ सुरेन्द्र लिम्बू परदेशी हुनुहुन्थ्यो अध्यक्ष।
ए
उहाँको समन्वयमा चाहिँ हामीले धेरै कार्यक्रमहरू गर्थ्यौँ अनलाइनमा, जुममा। पहिले जुम नहुँदा स्काइप कार्यक्रमहरू हुन्थ्यो, अनि त्यस्तो कार्यक्रमहरूमा सधैँ हामीहरूलाई जोइन गराउने, सिकाउने, अनि त्यहीबाट चाहिँ प्रेरणा पनि पायौँ हामीले। अब यो साहित्यलाई चाहिँ कसरी कुनै कुनै कुराहरू लेखिरहँदा बिग्रेका कुराहरू मैले अलिकति सम्झिन चाहेँ। हाम्रो भीम गुरुलाई, धरानमा हुनुहुन्छ भीम खतिवडा गुरु, हजुर, उहाँको प्राध्यापक डाक्टर भीम खतिवडा गुरु, उहाँले पनि हामीलाई धेरै साहित्यतिर कलम चलाउँदै गर्दा कतिपय कुराहरू उहाँ अग्रज भएकै कारणले पनि हामी अलिकति अगाडि बढ्न सहयोग गर्नुभएको छ उहाँले धेरै कुराहरू चाहिँ।
भीम खतिवडा, प्राध्यापक डाक्टर भीम। जीवन र साहित्यलाई समायोजन गर्ने कोसिस कतिको गरियो, कतिको समायोजन हुन सक्छ?
जीवनलाई साहित्यमा नेपालको अहिले घर परिस्थिति अवस्थालाई हेर्दा चाहिँ अलिकति हुन त अब महिला भनेर कुरा गरिरहँदाखेरि अझै पनि फेरि महिलाहरू किन पछाडि भन्ने कुरा पनि आउँछ होइन। तर हामी एज अ महिलालाई चाहिँ अलिकति भनौँ न, साहित्य भनेको घरमा कोठाभित्रै लेखिराखेरै मात्रै पनि मलाई सुनाउन मन लागेका, भन्न मन लागेका, मैले यस्तो लेख्छु है अथवा म यहाँ जान्छु है भन्ने खालको त्यो कुनै एउटा एकदमै उत्कृष्ट प्रोग्रामहरूमा पनि पुग्छु है भनेका ठाउँमा चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ विचलन आउँछ होइन। तर पनि आजसम्म चाहिँ म्यानेज गरिराखेकै छु, अलि अधिकतम भइराखेको छ।
अधिकतम भइरहेछ।
तर कहिलेकाहीँ चाहिँ कुनै कुनै यस्तो परिस्थितिहरू चाहिँ साहित्यलाई भन्दा घरलाई इम्पोर्टेन्ट, घर परिवारको कुनै त्यस्तो अवस्थालाई इम्पोर्टेन्ट मान्नुपर्ने हुँदा चाहिँ कतिपय कुराहरू चाहिँ छुटिहाल्ने के, त्यो छुटिहालेको कुराहरू चाहिँ फेरि दोहोरिएर आउँदैन। त्यो कुराहरूले चाहिँ कहिलेकाहीँ मन खिन्न बनाउँछ, अरू त चलिराखेको छ,
तपाईँको साहित्यिक रुचिलाई, तपाईँको लेखन यात्रालाई घर परिवारको वातावरण छ नि अनुकूल?
एकदमै छ, अनुकूल छ। मैले टाइमै लिएर म साहित्यमा यसरी लागिपर्छु भनेर गरिरहन चाहिँ त्यति धेरै अनुकूल नमिले पनि र पनि केही समय म कुनै कार्यक्रममा गएर आउने समयहरू मलाई वातावरण मिलिराखेको छ, मिलाउन त्यो घर परिवारको पनि सहयोगै छ, मलाई सहयोग छ।
कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। तपाईँ सिर्जना नगर्दा होइन, सर्जक नहुँदाको मुना र सर्जक भइसकेको मुनामा के फरक आयो?
सिर्जना नगर्दाको मुनामा चाहिँ म र अझै म अझै परदेशिएको थिइनँ र अझै गाउँघरमै थिएँ भने चाहिँ एक खालको सामान्य मेरो गाउँघरका मात्रै साथीभाइ अथवा मेरो एउटा टोलको मात्रै साथीभाइहरूसँग सीमित हुन्थेँ कि होइन। यो सञ्जालतिर म आउँदै गर्दाखेरि पनि पारिवारिक कुराहरू कतिपय दिदीबहिनीहरू हुनुहुन्छ हाम्रो जो साहित्यमा हुनुहुन्न अथवा त्यतातिर रुचि राख्नुहुन्न, उहाँहरूको सामाजिक सञ्जाल चाहिँ परिवारभित्र मात्रै छ नि त। सायद म त्यहीँ मात्रै अवस्थित हुन्थेँ होला, त्यो मेरो चाहिँ परिचय त्यहीँ मात्रै हुन्थ्यो होला जस्तो लाग्छ मलाई अहिले आएर होइन। मैले लेख्दै गर्दाखेरिका कुराहरू चाहिँ थोरै सानो थोरै भए पनि काहीँ न काहीँ पुगेको होला अथवा कुनै न कुनै सर्जक साथीहरू बिच पुगेकै छ र त्यो एउटा नाम चाहिँ मलाई साहित्यले परिचित गराएकै छ होला अलि धेरै मासमा भन्ने त्यो एउटा चाहिँ मलाई आफूमा खुसी। मैले लेख्दै गर्दाको कुरा चाहिँ मुना आत्रेय एकजना गाडीमा एकजना बहिनीले अनि मुना आत्रेयको गजल सुन्नुहुन्छ, कहाँ गएर आउनुभएको दिदी भन्नु, म प्रोग्राम मुना आत्रेयको गजल सुन्नुभएको छ भनेर सुनेको छु भने, हजुर सुनेको छु भने किन भनेको मलाई साह्रै राम्रो लाग्यो क्या उहाँले वाचन गरेको, अनि मैले राखेको छु भन्नुभयो क्या।
ए ए तपाईँलाई नै भन्नुभयो।
तर मैले चस्मा लगाएको थिएँ, बाटो एकदमै धुलो थियो, मास्क पनि लगाएको थिएँ, अनि बहिनीले चिन्नु भएन मलाई।
ए ए
अनि लु हेरौँ त भने मैले धरानमा वाचन गर्दै गरेको एउटा गजलको टुक्रा सुनाउनु भयो क्या।
ए आहा
अनि मैले त्यति भनिसकेपछि चाहिँ कसरी आफ्नो परिचय नदिनु भनेर मैले चस्मा पनि मास्क पनि खोलेँ।
आहा
अनि त्यो बहिनी दमकको हुनुहुँदो रहेछ, मलाई हक गरेर चाहिँ कस्तो मैले चिनिनँ तपाईँलाई भन्नुभयो। मलाई त्यो एउटा खुसी पनि काहीँ न काहीँ त पुगिराखेको रहेछ नि त मेरो परिचय त होइन, आफूले पुर्याउन नसकेको ठाउँमा पनि त पुगेको रहेछ भन्ने एउटा आनन्द, आनन्द हजुर
अरूको मन छुन सकियो होइन, आनन्द र त्यो अरूको मन छुँदाको आनन्दले आफूलाई आनन्द भयो होइन, केही सन्देशहरू पनि बाँड्न सकियो, त्यही नै तृप्ति हो।
आनन्द हजुर, त्यो नै तृप्ति हो भन्छु मैले हजुर, त्यही नै तृप्ति हो।
अब यो बसाइमा तपाईँको अन्तिम सृजना सुनौ, सायद मुक्तक सुनाउनुहुन्छ होला। अब
हुन्छ, हस्, म एउटा मुक्तक पनि सुनाउँछु। अत्याधिक धेरै मुक्तक लेखेँ अनि मुक्तकको पुस्तक चाहिँ तयारी गर्ने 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 क्रममा हुँदाहुँदै फेरि कहिले म गजल निकालौँ न त भन्नेतिर पनि लागेँ। एउटा मुक्तक सुनाइहाल्छु, एउटा प्रेमिल खालको मुक्तक यो वातावरणमा। आऊ एकैछिन यो जिन्दगी बाँचेर हेरौँ, आऊ एकैछिन यो जिन्दगी बाँचेर हेरौँ, म तिमीतिर तिमी मतिर हाँसेर हेरौँ, दुनियाँ कति सुन्दर छ पत्ता लाग्नेछ, दुनियाँ कति सुन्दर छ पत्ता लाग्नेछ, एउटा रम्य पल अँगालोमा बाँधेर हेरौँ। आऊ एकैछिन यो जिन्दगी बाँचेर हेरौँ, म तिमीतिर तिमी मतिर हाँसेर हेरौँ। धन्यवाद।
हाँसेर हेरौँ है, सँगै बाँचेर हेरौँ।
हजुर हजुर
जीवन सधैँ हाँसी खुसी भइरहोस्, प्रेम भावहरू प्रवाहित हुन पाइरहन्, यही शुभकामना पनि भन्छौँ हामी।
हजुर,
र यो समयको लागि, यो बसाइको लागि, तपाईँका यी सुन्दर र प्रभावकारी सृजनाका लागि र जीवन सङ्घर्षका केही कुराहरू पनि सेयरिङ गर्ने अवसर मिल्यो, यी सबैको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि होल युनिटलाई धन्यवाद, विशेष गरी हजुरलाई धन्यवाद। यो समय, यो अवस्था, यो देशको विषम परिस्थितिमा पनि आज यो कार्यक्रममा मलाई बोलाएर मेरा मनका कुराहरू, मेरा तृप्तिका कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यहाँहरू समक्ष हामीले आजको अनुशीलनमा अतिथि गजलकार मुना आत्रेयसँगको कुराकानी जोड्यौँ र यस्तै यस्तै सृजना र भलाकुसारीको सन्दर्भ जोड्ने नै छौँ। तबसम्मको लागि आजको कार्यक्रमबाट हाम्रा अतिथि साहित्यकार गजलकार मुना आत्रेयसहित म भूपेन्द्र राज तिमसिनालाई बिदा दिनुहोस्। नमस्ते।
FA ultra power energy हरेक आवर।